केन्द्रीय र अहिले नगरको पदाधिकारीहरू चुन्नुभयो, त्यसमा अहिलेसम्म कोहीलाई चित्त नबुझेको केही त्यस्तो आएको छ?
भयो। अब चित्त नबुझेको भन्नाले यस्तो छ, अब जस्तो सरको चाहिँ विशेष सल्लाहकार कोही पनि छैनन्, उहाँ आफै सल्लाहकार हो होइन, अभियन्ता पनि उहाँ नै हो, श्रमदाता पनि उहाँ नै हो, एउटा लिडरसिप पनि उहाँकै छ होइन, श्रम पिता पनि उहाँ नै हो। उहाँको सल्लाहकारमा भएको हुनाले उहाँले चाहिँ हामी जस जस
समावेशिता भएन भन्ने कुरो एकजना मान्छेले उठाउनु भएको थियो। के तपाईँहरूको पार्टीमा समावेशिता छैन?
यस्तो छ नि त, त्यो समावेशी भनेको चाहिँ कस्तो छ भन्दा हामी छेत्री बाहुनबाट चाहिँ होइन त्यो आएको छ। समावेशी भनेको जस्तो म 3 वर्षदेखि यो श्रमदानमा छु होइन, जुन हर्क साम्पाङ रिभोल्युसन टिममा म आबद्ध छु नि, अनि 3 वर्ष काम गरेर मलाई एउटा
दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अम्बिका खड्का दिदी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज सरसफाइ अभियानमा काम सकेर घर फर्किने तर्खरमा हुनुहुन्छ होइन? भर्खरै मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको पहिलो नगरसभा सकिएको छ होइन? त्यसमा 133 जनाको कार्य समिति चयन भएको छ। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
नमस्कार सम्पूर्णमा। हाम्रो 3 वर्ष भयो हामीले श्रमदान गरेको। श्रमदान गरे निरन्तरता दिइरहेका छौँ श्रमदानमा होइन, हामी श्रम गरिरहेका छौँ। अब हाम्रो श्रम संस्कृति पार्टीको नामबाटै थाहा हुन्छ होइन, श्रम संस्कृति, श्रम भनेको काम, संस्कृति भनेको संस्कार होइन, अनि पार्टी त्यो भयो श्रम संस्कृति पार्टी, जसको चाहिँ चुनाव चिन्ह माटो रहेको छ। जुन माटोमा चाहिँ फलेको उब्जेको हामी अन्न खाएर चाहिँ हामी एउटा सजीव जीवित भएर हामी बाँचेका हुन्छौँ होइन। त्यही छ, सब ठिक छ। नगर सम्मेलन नगर सभा भएको छ। म चाहिँ केन्द्रीय सदस्यमा छु। मैले एउटा जुन निरन्तरता हर्क साम्पाङ सरको एउटा श्रम पिताको अभियानमा चाहिँ निरन्तरता दिएको थिएँ, एउटा इमान्दार भएर, एउटा स्वच्छ छवि राखेर होइन, निस्वार्थ भावनाले आफ्नो पेटको लागि मात्र नभएर एउटा देशको लागि सम्झेर जुन मैले एउटा काम गरेको थिएँ, अभियानमा सहभागी भएको थिएँ र आज यो ठाउँमा पुग्न पाउँदा एकदम खुसी लागेको छ।
भनेपछि हर्क साम्पाङ मेयर साहबले त्यो दिन पदाधिकारीहरू जुन श्रम संस्कृति पार्टीमा केन्द्रीय र अहिले नगरको पदाधिकारीहरू चुन्नुभयो, त्यसमा अहिलेसम्म कोहीलाई चित्त नबुझेको केही त्यस्तो आएको छ?
हजुर भयो। अब चित्त नबुझेको भन्नाले यस्तो छ, अब जस्तो सरको चाहिँ विशेष सल्लाहकार कोही पनि छैनन्, उहाँ आफै सल्लाहकार हो होइन, अभियन्ता पनि उहाँ नै हो, श्रमदाता पनि उहाँ नै हो, एउटा लिडरसिप पनि उहाँकै छ होइन, श्रम पिता पनि उहाँ नै हो। उहाँको सल्लाहकारमा भएको हुनाले उहाँले चाहिँ हामी जस जसलाई जुन जुन पदमा उठाउनुहुन्छ नि, हामी उठ्छौँ, त्यहाँ कसैको चुनाव हुँदैन। अब मलाई सल्लाह गरेर तपाईँलाई यो पोस्ट दिन्छु भनेर दिएको होइन, उहाँको मनमा चाहिँ कस्तो लाग्छ भने जस्तो यो 3 वर्षको काम हेरेर उहाँको मनमा चाहिँ जो बसेको छ नि, यो मान्छे चाहिँ मेरो समर्थक हुनसक्छ होइन, मेरो अभियान अथवा भोलि देशमा परेका हरेक कामहरू चाहिँ उसले गर्न सक्छ, एउटा निस्वार्थ भावना उसँग छ भन्ने चाहिँ मनमा लागेर जुन उहाँको मनभित्र पसिसकेको मान्छेलाई राखेको होला जस्तो लाग्छ मलाई।
भनेपछि त्यो मासमा एउटा आवाज आएको थियो त्यहाँनिर होइन? नगरसभा भइरहेको मासमा एउटा आवाज आएको थियो, समावेशिता भएन भन्ने कुरो एकजना मान्छेले उठाउनु भएको थियो। के तपाईँहरूको पार्टीमा समावेशिता छैन?
यस्तो छ नि त, त्यो समावेशी भनेको चाहिँ कस्तो छ भन्दा हामी छेत्री बाहुनबाट चाहिँ होइन त्यो आएको छ। समावेशी भनेको जस्तो म 3 वर्षदेखि यो श्रमदानमा छु होइन, जुन हर्क साम्पाङ रिभोल्युसन टिममा म आबद्ध छु नि, अनि 3 वर्ष काम गरेर मलाई एउटा इमान्दार सम्झेर मैले एउटा गरेको कामलाई चाहिँ उहाँलाई विश्वास लागेर मलाई त्यो ठाउँ लगेको हो नि त। त्यसरी आउनु पऱ्यो नि त हामी छेत्री बाहुन समुदाय। अनि अहिले अन्तिममा 3 वर्षमा पार्टी खोल्दा चाहिँ समावेशी खोजेर हुन्छ र होइन? श्रमदानमा आउने मान्छे को श्रमदाताको त्यो एउटा टिम हो नि त। अनि श्रमदानमै नआउने मान्छे घरमा बसेर समावेशी भएन भन्न मिल्दैन क्या। त्यसरी समावेशी हुनको लागि चाहिँ श्रमदानमा सहभागी हुनु पर्यो नि त। उहाँहरू आउनुभएको छैन नि त। मैले बारम्बार भनिरहेको छु त, हामी 5 जना मात्रै छौँ, हामी 2500 3000 हामी 7000सम्म त्यो पाइप बोक्दाखेरि पोकाएको पाइप बोक्दाखेरि हामी 7000 जनासम्म श्रमदाता हुँदा पनि हामी क्षेत्री बाहुन समुदायबाट चाहिँ हामी छैनौँ क्या, श्रमदातै छैनौँ। भनेपछि समावेशी कसरी हुन्छ त? उहाँहरू फिल्डमा आउनु पर्यो, हामीले जुन हर्क साम्पाङ सरले चलाएको अभियानमा सहभागी हुनु पर्यो, काम गर्नु पर्यो, आफ्नो इमान्दारिता देखाउनु पर्यो होइन, आफ्नो आफ्नो विश्वास देखाउनु पर्यो नि त होइन। म इमान्दार भएर मैले देखाएँ, मैले काम गरेँ र मैले पाएँ होला नि त। मलाई त त्यसै त टिपेर घरबाट ल्याएर राखेको त होइन होला होइन, त्यो बुझ्नु पर्यो नि त हामीले।
होइन होइन।
अनि अहिले 3 वर्ष केही नगर्ने, ओछ्यानमा सुतेर मोबाइल कोट्याएर हेर्ने, लाइक कमेन्ट नराम्रो नराम्रो गर्ने, अनि अहिले समावेशी भएन भन्नु मिल्छ र? म त त्यस्तो कुरामा त मलाई कस्तो चित्त बुझेन क्या, कस्तो चित्त दुखेर आयो। समावेशी अहिले खोजेर हुँदैन होइन। अब देश विदेशमा संसारभरिको नेपालीहरूलाई चाहिँ मैले आह्वान गरेकै त्यही हो क्या, हामी जुटौँ न, उठौँ लागौँ होइन, एउटा राम्रो के हो नराम्रो के हो, अब राम्रो र नराम्रो छुट्याउँ होइन। हामी त डुबिसक्यौँ नि त, हाम्रो त भावी सन्तति, हामीले त दुःख पायौँ, अब भोलि हाम्रो भावी सन्ततिले झन् कति धेरै दुःख पाउँछ त होइन। दिन प्रतिदिन महँगी बढेको छ, हरेक कुराको अहिले समस्या समस्या छ। बाटोघाटो हेर्नु, हामी अहिले स्वस्तिका चोकमा बसेका छौँ, हामीले यहाँ अगाडि कत्रो ड्रेन बनायौँ होइन, धरान 10 को यो स्वस्तिका चोकमा जहाँ हामी अहिले बसेर म बोलिरहेको छु, त्यो अगाडि यो ड्रेन हामीले 14 दिनमा बनाएको होइन, नारायण चोकको धरान 10 को। अनि त्यो 348 मिटर हामी 14 दिनमा चाहिँ अब 1 करोड 45 लाखको यो वाडाबाट जुन हामीले यो इस्टिमेट भएको हो, हामीले 45 लाखमा बनायौँ भन्ने सुन्नुमा आएको थियो होइन। सत्य कुरा त्यो होला। अनि श्रमदान गरेर हामी हजारौँ, हामीले 14 दिन श्रमदान गरेको थियौँ। बेलुका नि एक दिन 9 बजेको थियो, बिहान 7 बजे आएको मान्छे रातिको 9 बजेसम्म हामीले श्रमदान गऱ्यौँ र यो पाएको होला नि त यो इज्जत होइन र? यो मान जुन सम्मान भनौँ न होइन, सम्मानै हो नि। अब विश्वले चिनेको छ एउटा राम्रो कामको लागि होइन, एउटा मान सम्मान पाइएको छ, सबैले अब मान्नुहुन्छ। अनि यो मान सम्मान पाएको त हामीले काम गरेर हो नि त, गफ गरेर त होइन। गफ त गर्न हामीलाई आउँदैन, न हाम्रो नगरपितालाई गफ गर्न आउँछ न हामीलाई आउँछ। हामी त काम गर्ने हो, पाखुरा बजाउने हो, श्रम गर्ने हो। हाम्रो देश गरिब छ, पैसा छैन हाम्रो देशमा, नगरमा छैन, वाडामा छैन। अनि हामीले श्रम नगरेर त के गर्नु? श्रमदानै हो अन्तिम विकल्प पनि श्रमदान हो।
भनेपछि ती कोठामा बसेर समावेशी खोज्ने मान्छेले जमिनमा आएर काम गरिदिएको भए उहाँहरूले पनि पाउनुहुन्थ्यो भन्ने कुरो तपाईँको।
पाउनुहुन्न। हजुर हो, त्यो चाहिँ त्यही हो कुरा।
भनेपछि अब यो भन्दा अगाडि श्रममा केही स्वार्थ पुरा नहुँदा श्रमदाता मेयर हर्क साम्पाङ मात्रै खनिए है।
अनि
अब पार्टी खोलिएको छ, पार्टीमा पनि उहाँहरूकै स्वार्थ लिएर आएको मान्छेले भने जस्तो आफ्नो पद नपाउँदा फेरि हर्क साम्पाङमाथि पनि खनिने चाहिँ ठुलो प्रबल सम्भावना छ। यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ पार गरेर अगाडि बढ्नुहुन्छ त?
एउटा यस्तो गिरोह छ, यस्तो एउटा झुन्ड छ, उहाँहरूको चाहिँ कामै विरोध गर्ने मात्रै हो क्या। म त त्यही बुझ्छु। नभएदेखि आँखाले देख्ने हामी लाइभ भिडियो हेर्छौँ होइन, हामीले लाइभ भिडियो हेरेको छौँ। अब आज अहिलेसम्म श्रमदान सरसफाइ गरेर सर भर्खर जानुभएको 1 बजे गाईघाट पुग्नुपर्ने छ नि त। यस्तो देशको लागि मरिहत्ते गर्ने, एउटा देश बनाउँछु भनेर, एउटा देश बचाउँछु भनेर एउटा आफ्नो व्यक्तिगत स्वार्थ छोडेर, आफ्नो परिवार छोडेर देशको लागि मरिहत्ते गर्ने मान्छेलाई किन विरोध गर्छ त जनताले? त्यो राम्रोलाई राम्रो भन्न नसकेर हो नि त, होइन र? राम्रो र राम्रो भन्न सक्दैनौँ क्या हामी नेपाली, हाम्रो गलत नै यही हो। राम्रो र नराम्रो छुट्याउन नसक्ने। अब र त्यसमा पार्टीको पनि कुरा आउँछ होला, अब सर पर्नुको स्वतन्त्रको, अरू परे पार्टीको, त्यही होला।
अब तपाईँहरूको यो अब त विरोध बढ्ने सम्भावना प्रबल छ के। यो मैले अहिले पनि तपाईँलाई फेरि पनि प्रश्न दोहोऱ्याएँ। अब भनेको जस्तो पद नपाइने, आफूले काम केही गरेका छैन होइन, एक दुई दिन यसो आएर गरे जस्तो गर्ने, भिडियो बनाउने कार्यक्रमहरू हुन्छ।
नपाइने। बनाउने।
त्यस्ता मान्छेले पद नपाउँदाखेरि फेरि तपाईँहरूको पार्टी अध्यक्षमाथि नै खनिने सम्भावना छ। यसलाई चाहिँ तपाईँहरू कसरी पार गरेर अगाडि बढ्नुहुन्छ?
हाम्रो त्यस्तो हुँदैन।
हाम्रो त्यस्तो हुँदैन। अब यस्तो नि त, अब लिडर त एकजना हुन्छ नि त, अब त्यसमा सरले नै सबै मिलाउनु हुन्छ। हाम्रो त्यस्तो हुँदैन। सरले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीमा हामी बस्नेछौँ होइन। हामी यो पार्टी त्यो पार्टी अथवा मलाई अध्यक्ष हुनुपर्छ, म उपाध्यक्ष हुनुपर्छ, म सचिव हुनुपर्छ भनेर हाम्रो कसैको पनि त्यो दाबी हुँदैन। सरले हामीलाई जुन पदमा जुन पोस्टमा राख्नुहुन्छ त्यो पोस्टमा हामी बस्नेछौँ र इमान्दार भएर हामी काम गर्नेछौँ, त्यति नै मात्रै हो।
अब तपाईँ एउटा केन्द्रीय सदस्यको नाताले, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यको नाताले अब धरानमा त थाहा छ कसले काम गर्छ कसले गफ गर्छ भन्ने कुरा।
हजुर। थाहा छ।
अब देशव्यापी रूपमा अब यसरी नै काम गर्ने मान्छे यो काम गर्ने नै रहेछ भनेर कसरी थाहा पाउनुहुन्छ त तपाईँहरू? देशभरि त अब चाहिँ सङ्गठन विस्तार हुँदैछ, अध्यक्षज्यूलाई अहिले चाहिँ भ्याइ नभ्याइ छ, अहिले यहाँ काम गर्नुहुन्छ, अहिले कहाँ पुगिराख्नुहुन्छ थाहै हुँदैन होइन।
हजुर। हो।
सङ्गठन विस्तारको लागि अहिले त्यति व्यस्त हुनुहुन्छ उहाँ।
हो।
तपाईँहरूको कस्तो योजना छ त?
अब योजना भर्खरै मात्रै केन्द्रीय सदस्य हुँदैछौँ होइन। अब त्यो हाम्रो जिम्मेवारी हामी पूर्ण रूपमा वहन गर्नेछौँ र हाम्रो प्रशिक्षण हुँदैछ होइन। अब कतिपय हामीले अब सबै कुरा त सबैले जानेको हुँदैन, हामी नजानेको कुरा हामी सिक्नेछौँ, जानेको कुरा हामी सिकाउनेछौँ होइन। हाम्रो त्यस्तो हुनेछ। हामी त्यो अब हामी गफ गर्ने हामी होइन, हामी श्रम गर्ने हो होइन। हामी अब यो श्रम संस्कृति पार्टीले चाहिँ सरले भने जस्तो लोभी, पापी, स्वार्थी, अल्छी यो चारवटा रोगबाट मुक्त हुने अभियान अरे यो होइन। अब त्यो हुनुपर्छ। सबै ठिकै छ, गर्दै जाउँ। अब राम्रो र राम्रो भन्न सक्नुपर्छ, त्यो तागत हामी सबै नेपालीमा हुनुपर्छ। हामीले त्यो भन्न नसकेर, हामीले त्यो गर्न नसकेर आज हामी जति पनि नेपालीले दुःख पाएको होइन, दुःख पाएको सबै त्यसैले गर्दा हो। अब हामी निष्पक्ष भएर एउटा पनि स्वार्थ कतै मनमा नराखिकन देशको लागि होइन, देशको लागि हामी श्रम गरौँ। र यो सङ्गठनमा म पनि आबद्ध भएको छु होइन, 3 वर्षदेखि अभियानमा थिएँ, आबद्ध भएको छु। सबैजना मिलौँ, सबै जुटौँ, सबै उठौँ, नेपाल सबैले भएर बनाऊ होइन। जात धर्म पार्टी केहीको पनि कुरा नगरौँ। अब जति पनि यो नेपाल एउटा भत्किरहेको नेपाल होइन, बिग्रिरहेको नेपाल, भ्रष्टाचारले उथल पुथल बनाएको नेपाललाई चाहिँ अब अरू कसैले पनि सक्दैन। श्रम संस्कृति पार्टीलाई चाहिँ बहुमत दिएर 5 वर्षको लागि चाहिँ एउटा काम गर्ने मौका दिनु होला भन्ने विश्वास गर्नको लागि सम्पूर्ण 3 करोड नेपालीलाई र नेपालमा बस्ने र संसारभरि बस्ने नेपालीलाई चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु।
अब ठ्याक्कै यो अनुरोध गरिराख्दाखेरि मैले ठ्याक्कै फागुन 21 गते सम्झेँ होइन।
हजुर, सम्झे। हजुर,
अब फागुन 21 त अब आज भन्दै भोलि भन्दै आइपुगिहाल्छ।
आउँ। हजुर,
श्रम संस्कृति पार्टीको अब यो चाहिँ फागुन 21 गतेको लागि के तम तयार गर्दै हुनुहुन्छ त तपाईँहरू?
अब तम तयार गर्नुपर्छ नि। अब अहिले भर्खर जन्म मात्रै हुँदैछ, तम तयार गर्नुपर्छ। अब एकदम हामी सशक्त रूपमा एकदम सक्रिय भएर हामी लागि परेका छौँ होइन। अब गर्नुपर्छ, ठिकै छ। अब जनतामा पनि एउटा सचेत भइसकेको अवस्था छ, केही पर्सेन्ट बाँकी छ। 90देखि सचेत धेरै जनताहरू हुँदै हुनुहुन्छ होइन। अहिले देख्दैछौँ हामी होइन, सबैतिर एउटा श्रम संस्कृति पार्टीको श्रमदान अभियान सुरु भइसकेको छ, सङ्गठन विस्तार हुँदैछ, आज पनि गाईघाटमा छ। एकदम खुसी लागेको छ। हाम्रो यो देशैभरि, यो संसारभरि छरिएर रहेका नेपालीहरूले चाहिँ यही श्रम संस्कृति पार्टीलाई चाहिँ अँगाल्नु पर्नेछ र मात्रै देशको विकास र निकास हुनेछ।
अब तपाईँहरू जस्तो मेयर हर्क साम्पाङको पछि हिँडेर मेयर साहबको भिजनलाई, मेयर साहबको चाहिँ पारदर्शिता, मेयर साहबको चाहिँ निस्वार्थी भावलाई पछ्याएर हिँडिराखेको मान्छे पछि गएर तपाईँहरूले पनि कुनै काम लोभ लोभी पापीमा फसेर हर्क साम्पाङ मेयर साहबको त्यो निस्वार्थ भावमाथि होइन कतै खलल पुर्याउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हामी त छातीमा माटो राखेर कसम खाइसकेको छौँ नि त, त्यो त कहिले हुँदै हुँदैन। न हर्क साम्पाङबाट हुन्छ, नगरपिताबाट हुन्छ, न हामीबाट हुन्छ, त्यो त एउटा कसम खाइसकेको छ। यो जति पनि जति बाँचिन्छ, जति अब रहन्छ यो देशमा, यो माटोमाथि जबसम्म जीवित रहन्छ तबसम्म त्यस्तो आफ्नो स्वार्थको लागि केही गरिँदैन।
अब तपाईँहरू यहाँ त स्वतःस्फूर्त धरानमा निस्किन्छ श्रमदानमा सरर, तपाईँहरूको यो देशैभरि यसरी नै धरानमा जस्तै स्वतःस्फूर्त श्रमदाता अब आफ्नो देश आफै बनाउनु पर्छ भनेर निस्किन्छ चाहिँ कहिले होला त तपाईँहरू?
अनि निस्किरहेको छ त अहिले जितेन बान्तवा राईले काठमाडौँमा बाफ्रे कत्रो ठुलो श्रमदानको टोली छ। दमकमा अस्ति जाँदाखेरि रोड सफा गर्दै हुन्थ्यो, त्यहाँ पनि ठुलो जमात छ। अहिले खोटाङमा पनि देख्दै थिएँ, अब तर्रामा भइहाल्यो, इटरीमा भइहाल्यो होइन। अब गाईघाटमा बुद्धि चामलिङ राई भाइले चलाउँदै हुनुहुन्छ, सबैतिर छ। समस्या छ हौ अलिकति, अनि सबैतिर भइरहेको छ। एकदम व्यापक रूपमा हाम्रो श्रमदानको एउटा श्रमको संस्कृति बचाउने जुन अभियान भइरहेछ संसारैभरि, देशैभरि छ। अब संसारमा भनौँ दक्षिण कोरियामा अस्ति होइन सङ्गठन एउटा विस्तार भयो, अब सबैतिर हुँदैछ क्या। अनि हाम्रो आदरणीय दाइ हाम्रो प्रसन्न भट्टराई सर आउनुभएको छ अमेरिकादेखि हाम्रो श्रमदानलाई। अब सबै अहिले प्राय प्राय दुई चारजना मात्रै होला, नभए सबैले हाम्रो श्रमदान हाम्रो हर्क साम्पाङ सरको सबैले सिको गरिरहेछन्, फलो गरिरहेछन्।
अब तपाईँले अहिले जुन जुन ठाउँको जुन जुन मान्छेको नाम लिनुभयो, ठाउँ ठाउँको अभियन्ताको प्रमुख भनौँ न होइन, अध्यक्ष अथवा संयोजक जहाँ जहाँको हुनुहुन्छ, अहिले पछिल्लो समयमा हर्क साम्पाङको बारेमा कसैले विरोध गर्यो भने उहाँहरू खनिनु त हुन्छ, तर अलिक बौद्धिक रूपमा प्रस्तुत हुनु भएन, नकारात्मक तरिकाले चाहिँ टिका टिप्पणी हुन्छ, कमेन्ट गर्छन् हर्क साम्पाङको चाहिँ समर्थकले अथवा अभियन्ताले भन्छन्। यो विषयमा चाहिँ के छ त तपाईँको?
हामीलाई चाहिँ सरले के भन्नुभएको छ भन्दा, अब तपाईँलाई कसैले मेरो विरोध गर्दै आयो भने होइन, मेरो विरोध गर्दै नगर पिताको विरोध गर्दै तपाईँहरूमाथि कोही खनियो भने ठिकै छ, हस् उसको बुद्धि त्यति नै रहेछ, उसको क्षमता त्यति नै रहेछ भनिदिनु, छोडिदिनु, त्यहाँ बहस गरेर बाजेर नबस्नु भन्नुभएको छ। हामी उहाँहरूको कुरा सुन्छौँ, अथवा कुनै दिन समयले उहाँहरूलाई थाहा पाउनुहुन्छ, समय आउँदैछ होइन, समय पर्खिनु मात्रै पर्छ, धैर्य मात्रै गर्नुपर्छ, समय नजिकै आइसकेको छ।
भनेपछि अभियन्ताले त्यस्ता कमेन्ट गरोस् कि नगरोस् त? तपाईँहरू जस्ता अभियन्ताले, श्रमदाताले जुन चाहिँ विपक्षी टोली, विरोधी टोलीलाई एक किसिमको नकारात्मक अलिकति गाली बेइज्जती तरिकाले कमेन्ट गर्छ नि, त्यस्तो चाहिँ होस् कि नहोस् त?
अब गाली गर्नेको त मुख थुन्नै सकिँदैन हौ भाइ, गाली त आउँछ, ताली र गाली त बराबरी हुँदो रहेछ होइन राजनीतिमा। अब मैले एक दिनको कुरा सम्झेँ क्या, त्यो जुन नगरपालिकामा उपमेयर सरले चाबी खोसेको काण्ड थियो नि, त्यो दिन हामी कसरी बचेको थियौँ होइन। अनि सरले चाहिँ एउटा कुरा के भन्नुहुन्छ हामी श्रमदातालाई जहिले पनि भने, श्रमदाताले धैर्यता र इमान्दारिता यो दुईटा कुरा कहिले तपाईँहरूले नबिर्सिनु है। धैर्यता धैर्य गर्नु पर्यो। अब उनीहरूले गाली गर्दै उहाँहरूले गाली गर्दै आउनुभयो, हामी त्यो माथि खन्यौँ भने त त्यहाँ त एउटा हातपातको स्थिति आउँछ। हामी धैर्य भएर बस्यौँ नि त त्यो दिन होइन, देख्नुभयो नि तपाईँहरूले होइन, धैर्य भएर बस्यौँ, हामी यसरी लस्करै बसिरहेको थियौँ श्रमदानको टी सर्ट लाएर। अनि त्यो दिन त्यसरी अब सरले चाहिँ धैर्यता र इमान्दारिता हुनुपर्छ भनेर सधैँभरि सिकाइरहँदा चाहिँ हामीले त्यही हो हाम्रो एउटा इज्जत भन्नु नि, सम्मान भन्नु नि त्यही हो। अब हामीले उहाँहरूमाथि खनिनु त कामै छैन नि, अब उहाँहरूले गाली गर्नुहुन्छ, अब हस् भन्ने हो, दशमलव जोड्ने हो, हिँड्ने हो, अब के गर्नु त्यसमा, अब अरू उपाय छैन। गाली गर्नेसँग मुख फर्काएर बाजेर जुधेर यो सामाजिक सञ्जाल तताउने काम त गर्नै हुँदैन, माहौल बिग्रिन्छ क्या, त्यस्तो गर्नु कसैले पनि हुँदैन। अब आगो र पानी त हुनै पर्यो नि होइन र, आगो आगो भयो भने त आगो दन्किन्छ होइन, देशै ध्वस्त हुन्छ नि त। तर आगो र पानी भयो भने चाहिँ त्यो सानो आगोमा निप्छ। त्यसरी हामी जानुपर्छ, आगो र पानी हुनुपर्छ, आगो आगो कहिल्यै हुनु हुँदैन। हामी नेपाली हौँ, हाम्रो देश सबै भएर बनाउनु पर्छ, त्यति हो मैले भन्नु चाहेको सधैँभरि
भनेपछि यता हर्क साम्पाङ समर्थक टोलीले चाहिँ पानी बनेर धैर्यता गर्नु पर्यो भन्ने कुरो।
हो।
अब अन्तमा जाँदा जाँदै अलिकति तपाईँको स्वास्थ्यता कारणले गर्दा पुरा
हजुर। अलिक
हुन सकेन, जाँदा जाँदै चाहिँ संसारभर छरिएर बसेको नेपालभाषी जनतालाई चाहिँ तपाईँको के अनुरोध छ त?
अब मैले अघि पनि भने, त्यही कुरालाई मैले रिपिट गरेँ होइन। संसारभरि छरिएर बस्नुभएका नेपालीलाई चाहिँ म के भन्छु भने, अब यो 5 वर्षको समय चाहिँ हर्क साम्पाङ रिभोल्युसनले एउटा जुन श्रम संस्कृति पार्टी खोल्नु भएको छ, जसको चुनाव चिन्ह माटो रहेको छ, त्यसलाई विश्वास गर्नुहोस्, काम गर्न दिनुहोस्, 5 वर्ष हेर्नुहोस्। अब हामीले सबै पार्टी हेऱ्यौँ नि त होइन, सबै पार्टी हेर्दै आयौँ, अहिलेसम्म खासै हातमा केही पनि काम भएको हामीले देखेनौँ।
5 वर्षको लागि घोषणापत्र लामो लिएर आउने, खुट्टै ढौगुला चाहिँ गर्ने, अब भोलिपल्टदेखि हराउने होइन, अब काम केही नगर्ने, आवश्यकताहरू जनताको आवश्यकताहरू जिउको त्यौँ रह्यो, कसैले कुनै दुखी गरिबले कसैले एउटा सिटामोल पाएन होइन, कसैले केही नपाएकोमा चाहिँ अनि अब यो श्रम संस्कृति पार्टी चाहिँ एउटा गरिब, एउटा दुखी, एउटा वृद्ध, एउटा असहाय, जो चाहिँ व्हिल चेयरमा हिँड्छ, जो चाहिँ एउटा बैशाखी टेकेर हिँड्छ, जो चाहिँ एउटा अशक्त छ, उहाँहरूको लागि विशेष यो पार्टीले चाहिँ काम गर्नेछ। र अर्को कुरा, जसको परिवारमा अलिकति नबुझेको हुनुहुन्छ होइन, बुवा आमा हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ, अथवा जसले चाहिँ बुझेको छैन, बुझ्ने हाम्रो जेनजी युवा पुस्ता हुनुहुन्छ होइन, जेनजीलाई सम्झेँ मैले, जसले बुझ्नुभएको छ श्रम संस्कृति पार्टी के हो, हर्क साम्पाङ के हो, श्रम संस्कृति पार्टीले आउँदा दिन र अगाडिका दिनदेखि के काम गर्दै आइरहेको छ र लाइभ भिडियो हेरेर जुन चाहिँ एउटा विश्वास जसलाई लागेको छ त्यो महानुभावहरूले चाहिँ सबैलाई चाहिँ यो चेतना फैलाउनु होला, सचेतना सबैले अभियान चलाउनु होला र घर घरमा गएर चाहिँ सबैलाई चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो रहेको पार्टीलाई चाहिँ एउटा बहुमत दिएर चाहिँ जिताउनु होला र यही पार्टीले मात्रै अब यही सङ्गठनले मात्रै अब देश बनाउनेछ भन्न समग्र 3 करोड नेपाली र संसारभरि छरिनुभएका नेपालीलाई म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धेरै
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धेरै धन्यवाद।